हेलो साथीहरू, म फेरि उपस्थित भइसकेको छु तपाईँहरू सामु यो फिल्मको रियाक्सन भिडियो बनाउनको लागि। फिल्मको रियाक्सन होइन, फिल्मको ट्रेलरको, अफिसियल ट्रेलरको रियाक्सन भिडियो बनाउन लागि। यति भन्ने बित्तिकै तपाईँहरूले म थाहा पाइसक्नु भएको छ गाइज, अहिले भर्खरै 2-3 घन्टा अगाडि मात्र एउटा फिल्मको ट्रेलर सार्वजनिक भएको छ। जुन फिल्मको ट्रेलर सार्वजनिक तपाईँहरूले थाहा पाइसक्नु भएको छ, यो फिल्म हो एउटा ब्रान्ड मुभी छक्का पञ्जा ब्रान्ड मुभीको छक्का पञ्जा 5 को अफिसियल ट्रेलर भर्खरै 2-3 घन्टा, 2 घन्टा यो भिडियो रेकर्ड हुँदै गर्दाको 2-3 घन्टा अगाडि मात्र यो के अरे फिल्मको ट्रेलर रियाक्सन ट्रेलर सार्वजनिक भएको छ। मैले यो फिल्मको ट्रेलरको रियाक्सन गर्न गइरहेको छु गाइस। तपाईँहरूले कति मन पराइदिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। योभन्दा अगाडि पनि मेरो यो गीतहरूको रियाक्सन भिडियो, ट्रेलरको रियाक्सन भिडियो म धेरै मन पराइदिनु भएको छ। त्यसको लागि तपाईँहरू सामु आभारी व्यक्त गर्न चाहन्छु। यसै साथै म आज यो फिल्मको ट्रेलरको रियाक्सन गर्न गइरहेको छु। साथीहरू गाइस, तपाईँहरूले कति मन पराइदिनुहुन्छ मलाई भन्ने, मलाई फेरि पनि मन पराइदिनुहुन्छ भने मलाई पूर्ण विश्वासका साथ तपाईँहरू सामु उपस्थित भइसकेको छु। साथीहरू, अब भने हामी यो फिल्मको ट्रेलरको रियाक्सन भिडियोतिर लागौँ। साथीहरू, यस्तै गरी मेरो फिल्मको गीतको र विभिन्न भिडियोहरूको रियाक्सन गर्ने क्रममा तपाईँहरूले मन पराइदिनुहुन्छ भने मेरो यो च्यानललाई, यो रामकाजी भाइको च्यानललाई सब्सक्राइब, लाइक एन्ड सेयर गर्न नभुल्नुहोला साथीहरू। अब भने हामी यो फिल्मको गीतको रियाक्सन भिडियो गर्न जान्छ। Let's see, हामी जाउँ है। आमा सरस्वती मुभिज।
Welcome to Chhakka Panja World.
घुस लिने र दिने दुवै देशका शत्रु हुन्।
ए बल्ल बुझे चाल तेरो रहेछ तीर्थले, तँलाई सपिङ गरिदिएको पैसा फिर्ताले।
केटा, त्यो मेरो साथी छ नि वृद्ध बाला, त्यसको फोटोलाई चाहिँ रणवीर कपुरको स्टाइलमा एआई गरेर ब्ल्याङ्ग हान्ने त। त्यति गरेपछि एउटा केटी कसै नफस्ने।
मम्मी, त्यो फोटोमा भएको मान्छे होइन यो। एआई गरेर फोटो पठाएर मरेछ।
राजा, राजाको छोरा हाकिम राजा, केटी भाग्यमानी रहेछ।
बल्ल बल्ल कुरो मिलाएको छ, बुढाले खाल्टा हाल्छन् कि क्या हो?
मेरो अहिलेसम्म 7-8 जनासँग लभ पऱ्यो। Deep love.
मात्रै? मैले सोचेको थिएँ यति राम्रो केटीको कमसेकम 2 दर्जन हुनुपर्छ।
सरकारी जागिर खाएको छु, पाल्ने आछ त्यसैले आएको छु।
बजार भाउ बढेर साह्रो छ, मलाई पाल्न धेरै नै गाह्रो छ।
राजाको नि घर हुन्छ, दरबार भन्नु न।
ल दरबार कहाँ छ त त्यो?
वा नभएको भनेकै त्यही एउटा दरबार र सिर्के।
तलब बाहेक राज्यको 2 रुपियाँ पनि खाएको छैन अहिलेसम्म, त्यसको फुर्ती हो। र आजसम्म कुनै पनि मन्त्रीको कम्मर मुनि मलिस गरेका छैन, त्यसको फुर्ती हो।
साह्रै उच्च विचार, तँ जस्तो मान्छे देशलाई चाहिन्छ, तर कुन देशलाई चाहिन्छ त्यो चाहिँ मलाई थाहा छैन।
ठाडै भन्न, बाउको विचार पुरानो भयो। हिजो आएको स्वास्नी र अमेरिका प्यारो लाग्यो भने।
तँ चाहिँ एउटा सब्बान लिएर जा।
सब्बान? किन बा?
तँलाई घाटमा पुर्याउनलाई भाते, मेरो काँक्रो जस्तो कलिलो छोरीलाई अनेक प्रपञ्च गरेर छिप्पिएको मुलासँग भिडाइस्।
तपाईँको नाम?
मेरो नाममै त ठुलो पीडा छ नि श्रीमान। मैले मेरो नाम बिल गेट्सै राखे पनि सबैले माग्ने बुढै भन्ने भए। राजा र रानी असोज 24मा बाँकी कहानी।
बाँकी कहानी।
हल्का रमाइलो।
वाउ, वा गाइज, ल मुभीको अफिसियल ट्रेलर हेरे साथीहरू, तपाईँलाई कस्तो लाग्यो? मुभी ट्रेलर हेर्दा एक इन्टरटेन पनि छ, एउटा रमाइलो पनि छ, एउटा राजनीतिक विषयवस्तुलाई पनि जोडेको जस्तो देखिन्छ। नेपालको समसामयिक विषयवस्तुलाई पनि जोडेको र त्यसमा पनि नेपालमा रहेको यो कर्मचारी तन्त्रको विषयमा विशेष जोडिएको जस्तो मुभी देखिन्छ गाइज। यसमा इन्टरटेन र यो राजनीतिक विषय जोडेको जस्तो मुभी लाग्यो गाइज। तपाईँहरूलाई कस्तो लाग्यो होला हेरौँ। आउँदो फुलपातीको दिन, अब धेरै पनि दिन छैन, 3 दिन 4 दिन मात्रै बाँकी छ। आउँदो फुलपातीको दिनमा यो फिल्म रिलिज हुँदैछ साथीहरू। जो जसले भ्याउनुहुन्छ सबैले यो फिल्मलाई माया गर्नुहुने साथीहरू जो जो हुनुहुन्छ फिल्म हेर्न नभुल्नुहोला। यसै त यो फिल्मको आफैमा एउटा ब्रान्ड जतिकै छ, छक्का पञ्जा ब्रान्ड। यसमा अब कलाकारहरू दीपक राजगिरी, दिपाश्री निरौला लगायत माग्ने बुढा, केदार घिमिरे, माग्ने बुढा यो फिल्मका मुख्य पात्रहरू हुन् भने यसमा यो नयाँ के अरे हिरोनीको रूपमा भित्राएका छन् वर्षा शिवाकोटी। गाइस, वर्षा शिवाकोटी नयाँ कलाकारको रूपमा अहिले यो फिल्ममा भित्राएका छन्। साथीहरू, तपाईँलाई कस्तो लाग्यो यो युट्युब च्यानलमा रियाक्सन भिडियो तपाईँलाई कस्तो लाग्यो? यो रियाक्सन भिडियो तपाईँहरूले मन पराइदिनुहुन्छ, कस्तो लाग्यो मन पराइदिनु भएकोले मेरो युट्युब च्यानलमा लाइक, सब्सक्राइब र सेयर गर्नु नभुल्नु साथीहरू। यस्तै यस्तै नयाँ गीतहरूको भिडियोहरूको म रियाक्सन भिडियो अब फेरि पनि लिएर तपाईँलाई इन्टरटेन दिने कोसिस गर्नेछौँ। आजलाई भने यति नै। Bye, good night.